नकचरी, तैँले यो पानीको गाडीभित्र नजा त। अबदेखि पानी ल्याउनु पनि पर्दैन र तैँले छोएको पानी हामी खाँदा पनि खाँदैनौँ।
के भयो आमा तपाईँलाई एक्कासी?
तेरो बाउ भयो एक्कासी। तैँले हाम्रो घरलाई के सोचेकी छस्? छोरो विदेश गएको 3 महिना नपुग्दै कोसँग सर्किछस्? कसको पाप बोकेर फालिस् हँ?
आमा, यो साँझको बेलामा जे पाए त्यही नबोल्नु, पाप लाग्ला।
त दुनियाँसँग सुत्दै हिँड्दा पाप नहुने, मैले भएको कुरा गर्दा मलाई पाप र धर्मको कुरा सिकाउँछेस्? मैले सबै प्रमाण फेला पारिसकेँ। अब पनि साँचो साँचो कुरा बताइनस् भने समाज बोलाएर जुत्ताको माला लाएर यो घरबाट निकाल्न सकिन भने मेरो नाम देवकी होइन, बुझिस्?
के भन्नुभएको आमा? के आरोप लगाउनु भएको मलाई?
अझै बढ्ता बोल्छस्? तँलाई मैले अघि नै भनेकी छु, साँचो साँचो बोलेनस् भने के गर्छु भनेर। भन, यो के को औषधि हो?
भाउजूले भन्नुभयो भने बर्बाद हुन्छ, के गर्ने होला?
किन बोल्दिनस्? तैँले यो औषधि खाएको हो कि होइन? मेरो छोराको हो रहेछ भने पनि किन फालिस्?
यो केही बोलेन, गल्ती यसकै रहेछ। थुक्क मेरो जिन्दगी।
तँ यो घरबाट आफै निस्केर जान्छस् कि समाज बोलाएर बेइज्जत गरेर निकाल मैले, हँ? मेरो घरमा त एक मिनट बस्न पर्दैन।
Supported by Remax One, Realtor Dev Pokharel, Red One Realty, Realtor Joseph Bailkoti, Program Partner, Media Partner.
कुटुम्ब। कुटुम्ब, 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 कुटुम्ब।
मैले बाहिर जाने कुरा गरिहालेँ हेर। म नहुँदा तिमीलाई गाह्रो हुन्छ होला, तिमी एक्लै हुन्छौ, त्यो बेला के गर्छौ?
मलाई केही गाह्रो हुँदैन। अनि म कसरी एक्लै हुन्छु? आमा, बुबा, बहिनी हुँदै हुनुहुन्छ नि। अनि तपाईँले पनि बेला बेलामा फोन गरिहाल्नुहुन्छ, मेरो केही पनि चिन्ता लिनु पर्दैन।
तिमी यस्तो बुझ्ने छौ, मलाई आशा छ तिमीले घरमा आउने सबै समस्याहरूको समाधान गर्छौ। त्यही पनि किन हो किन शोभा, मलाई 1-2 वर्ष विदेश नजाऊ कि जस्तो लाग्छ।
त्यसो नभन्नु, मेरो कारणले विदेश जानबाट नरोकिनु। 1-2 वर्षमा त आइहाल्नुहुन्छ नि। हेर्नुहोस्, तपाईँको छोरा विदेश गएकै छन्, पैसा पनि त कमाउनु पर्यो। उमेर ढल्केपछि पछुताउनुभन्दा एकपटक गएकै राम्रो। म यहाँ जस्तो दुःख परे पनि सहन्छु। आमा, बुवा, बहिनीको कुनै पनि हालतमा चित्त दुखाउँदिनँ।
तिमीलाई कुनै दिन दुःख महसुस भयो भने आमा, बुबा, बहिनी सबैसँग सहयोग माग्नु है। मनमा कुरा कुम्छा राख्नुहुन्न, आमा बुबालाई पनि सम्झिनु है।
बेलैमा पो आउनुपर्छ त, बेला बितेपछि आएर काम बन्छ त। अस्ति तपाईँ आउने भनेर मैले माधवजीलाई बोलाइदिएको थियो, आज त राति भइसक्यो। यति बेला उसलाई पनि कसरी बोलाउनु? यतै बस्नु आज, अनि भोलि बिहानै भेट्नु।
अब यतै बस्दा त हुन्थ्यो नि कमरेडजी, के गर्ने, घरमा बुढी एक्लै छ।
लु, तपाईँले घरमा कहिले चाहिँ दुईजना राखेको छ र?
त्यस्तो भन्न खोजे होइन के कमरेडजी, घरमा एक्लै कहिले नछोड्ने बानी, डराउँछु कि भनेर।
त्यस्तो एक्लै छोड्न नमिल्ने, एक्लै घर बस्नु डराउने, श्रीमतीलाई त सँगै लिएर पो हिँड्नुपर्छ त। आफ्नो त सँगै लिएर हिँडौँ, सँगै बसौँ भने पनि विदेशतिर छ।
के कुरा गर्नुहुन्छ कि, तपाईँलाई पनि के दुःख दिनु?
एक रात सुत्नलाई पनि दुःख हुन्छ त। बरु एक एक गिलास आएर सुरुको पार्ने त।
पार्ने भए पारुन् त जटिलजी, म के
लु, अब मैले सितनहरू पनि भित्रै लगिसक्यो, आइरक पनि भित्रै छ, भित्रै बसेर खाउँ।
जाउँ त जाउँ कमरेडजी।
आमा, बुवा, बुवा, आमा।
शोभा, त यति राति?
हो आमा, आज मलाई तपाईँहरूको धेरै याद आयो, त्यही भएर।
शोभा, मलाई पनि धेरै नै याद आइरहेको थियो। त यति राति आउँछस् भनेर त मैले सोचेको पनि थिएन। आइज।
सुन्नुहोस् त, खुकुरी बोकेर कहाँ हिँड्या फेरि?
म जहाँसुकै जाउँ, तँलाई के मतलब?
तपाईँले जति भने नि लाग्दैन है। 15 दिनसम्म चुप्प लागेर बस्नु, कतै नहिँड्नु भनेपछि खुकुरी बोकेर हिँड्नुपर्छ लखर लखर।
ईशान दाईको खुकुरी म पुऱ्याउन जान लागेको।
पर्दैन जान, म जान्छु पुऱ्याउन, चुनुक्क भित्र बस्नु।
सपना, तँ यो खुकुरी बोकेर कहाँ जान लागेको?
यो खुकुरी त्यहाँ चालिरहेको हो, त्यही पुऱ्याउन जान लागेको। छोरा यो खुकुरी पुऱ्याउने बानामा बाहिर निस्किन लाउनु भएको थियो, घरमा ढोका थुनेर आएको थियो, बाहिर निस्किन नदिनु है।
अनि मान्छेलाई पनि जनावरलाई जस्तो थुनेर साध्यै चल्छ र?
अनि के गर्ने त आमा, 15 दिनसम्म कतै ननिस्किनु, तेरो बस्नु भनेपछि बस्नु परेन। चारैतिर डुल्दा केही घटना घट्यो भने के गर्ने?
सुन, खुकुरी पनि पुर्याइदिए अनि त्यहाँ नजानिदो पाराले सबै कुरा बुझ। त्यस काममा रक्सी खान चारैतिरबाट मान्छे आउँछन्। न हाम्रो गोपाललाई गरेको षड्यन्त्रको बारेमा त्यहाँ केही थाहा हुन्छ कि?
हुन्छ आमा, म त्यसैको लागि पनि जान खोजेकी हुँ।
ल जा जा, म सम्झाउँछु गोपाललाई।
के तपाईँ ओहायो आसपासमा घर किन्न, बेच्न वा किनबेच सम्बन्धी राम्रो परामर्शको खोजीमा हुनुहुन्छ? हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। Red One Realty, realtor Joseph Bayalkoti, phone number 615-839-4561।
शोभा, तेरो त भाग्य भनौँ कि के भनौँ, कस्ता कस्तासँग कुटुम्ब गाँसिन्छ। तेरो पीडा देखेर त मेरो त मुटु नै जल्दा जस्तो भइसक्यो।
के गर्नु, भाग्यकै कुरा त होला नि। मेरो त घर हो, रिसको झोकमा त्यसो गरिहाल्नुभयो। केही नभन्नु, बुबालाई पनि नभन्नु, बुबाको चित्त दुख्छ।
के को चित्त दुख्नु? तेरो घरमा एकछिन पुग्दा बुवाले सबै कुरा थाहा पाइसक्नु भएको छ।
तैपनि यो घटनाको बारेमा बुवालाई थाहा छैन नि त।
बुवालाई आइपुग्न दिएन, अनि जानेको छु के भन्ने के नभन्ने।
अह, बुहारीले भन्दैमा छोरालाई भित्र थुनेर म बाहिर बस्नु राम्रो हुँदैन। होइन, फेरि कतै हिँडिहाल्यो भने त 15 दिनसम्म कहीँ नजानु भनेको छ। पक्राउ पर्यो भने होस्, खोल्दिनँ।
तपाईँलाई अस्ति नै भनिसकेको थिएँ त, अब यो कागजपत्र म राख्छु।
हुन्छ हजुर हुन्छ, यो हजुरकै लागि ल्याइदियो त हो।
ल ठिक छ, अब वडामा मालपोतमा कहाँ कहाँ के के भन्नुपर्ने हो म भन्छु। कुन कुन डकुमेन्ट चाहिने रहेछ हेरेर तपाईँको कामको प्रक्रिया अगाडि बढ्छ।
कुन कुन प्रक्रियामा कहाँ जानुपर्छ जानुहोस्, 2-4 दिन लागे नि लागोस्, केही फरक पर्दैन। तर हजुर मेरो जग्गा चाहिँ फिर्ता आओस् है।
आउँछ, तपाईँको जग्गा फिर्ता आउँछ, ढुक्क हुनुहोस्।
माधव सरले बोलेपछि तपाईँको जग्गा फिर्ता आउँछ, फिर्ता आउँछ भनेपछि आउँछ। त्यही भएर तपाईँ ठुक्क भए हुन्छ। लु
मलाई पनि अब चाहिँ विश्वास लाग्यो।
लु तपाईँको काम पनि भयो। यो खुसीको मौकामा सानो सानो खालको भयो भने पार्टी खानु भयो।
जटिलजी, अब किन सानो सानो नि, ठुलै पार्टी गरौँ, ठुलै खाउँ न।
ल ठिक छ, म त जटिलजीको र तपाईँको कुरा काट्न नसकेर मात्रै आएको हो। आज मेरो इम्पोर्टेन्ट मिटिङ छ, म चाहिँ जान्छु, तपाईँहरू खानुहोस्।
हुन्छ हजुर,
काम हुन्छ, ढुक्क हुनुहोस्।
त्यही गरौँ त अहिलेलाई है।
को रहेछ यो आइमै? हातमा खुकुरी बोकेर हिँडेको छ त।
को रहेछ यो मान्छे? हेर्दै गुन्डा जस्तो छ।
कमरेडजी मेरो काम त हुन्छ नि।
ढुक्कै भएर बस्दा हुन्छ क्या, कन्फर्मै हुन्छ। ल
साइल दाइ, लनुस् तपाईँको खुकुरी।
लु, तपाईँहरूको घरको चलन पनि अचम्मकै छ। बुढो खुकुरी लान्छ, बुढी खुकुरी पुर्याउन ल्याउँछ।
जसले लगे नि जसले पुर्यायो नि, तपाईँको सामान आइपुग्यो भएन?
भइहाल्छ नि, केलाई नहुनु, त्यही भएर त मैले प्रशंसा गरेको नि।
साइल दाइ, अहिले भर्खरै जाँदै थियो नि, त्यो मान्छे को हो?
लौ चिन्जान छैन, तपाईँको आफ्नै मान्छे हो त।
होइन है हाम्रो मान्छे त, नत्र त म चिनिहाल्थेँ नि, तपाईँलाई सोध्नु पर्थ्यो।
गोपाल भाइ र उसको अफिस सँगै हो।
गोपाल भाइलाई जागिर लगाइदिने मान्छे नै उही हो, माधवराज। अनि आफ्नो मान्छे भएन त।
ए उहाँ हो, ल दाइ म लागेँ है।
हेर्नु रामशरणजी, मेरो होटल सानो भयो भने मान्छेहरू चाहिँ फट्ट फुट्ट फट्ट फुट्ट आइरहेको छ भनेको।
मान्छे आइरहनु त राम्रो कुरो हो नि कमरेडजी। ल म पनि लाग्छु, साँझ पर्छ फेरि है।
लु भेट्दै गरौँ है त।
ल ल।
बुवा, निकै थकाइ लागे जस्तो छ नि, चुरोट पो खान लाग्नु भएछ। चुरोट त नखाएको भए हुन्थ्यो नि।
मलाई शारीरिक थकाइ छैन छोरी, मानसिक थकाइ बढी छ। के गर्ने? बुहारी हराई भन्दै हिँडौँ भने पनि अप्ठ्यारो। अब नहिँडौँ भने गाउँलेले कस्तै खालकी बुहारी भनेर कुरा काट्छन्। घरमा बुहारी छैन। जा छोरी, सपनाकोमा गएर बुझेर आइज।
हुन्छ, म पुगेर आउँछु नि त।
ल,
भोक लाग्यो होला नि, के खान्छौ खाजा?
मलाई खान मन छैन। मलाई के खान मन छ बनाएर खाए हुन्छ।
खाइहाल्छु नि, मलाई खानलाई तिमीले सिकाउनु पर्छ? खान्छौ कि भनेर सोधेकी मात्रै हो।
बुहारी कुटेर खेदाकी छिस्, अहिलेसम्म आएकी छैन, खोज्न जा।
जान्न म तिमी बुहारीलाई खोज्न, तिमी नै जाऊ। एकचोटि घर छोडेर हिँडेकी नखर मौनीलाई खोजी खोजी ल्याएर भित्र हिँड्न, त्यो मेरो लागि मरिसकी।
मरिसकी भनेर सुख पाउँछिस्? जसले जुन किसिमको गल्ती गरेको छ त्यही किसिमको सजाय भोग्नुपर्छ भन्ने कुरो बुझेकी छैस छैनस्?
मैले बुझेकी छैन, बुझ्नु परेको पनि छैन र बुझ्दा पनि बुझ्दिनँ।
के तपाईँ ओहायो आसपासमा घर किन्न, बेच्न वा घर किनबेच सम्बन्धी राम्रो परामर्शको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। Remax one, realtor Dev Pokharel, phone number 614-600-7688।
हेर छोरा, देशको नियम कानुन भनेको सबैले बुझ्नुपर्छ र आफ्नो परिवारलाई पनि बुझाउनुपर्छ। तँ त यतिको पढे लेखेको मान्छे कसरी फसिस् भन् त?
त्यही त आमा, म आफैले बुझ्न सकिरहेको छैन कहाँबाट म कसरी फसेँ। अब 15 दिन जति बाटो हेर्छु के हुँदो रहेछ।
गोपाल, तँ भित्र जा त।
ए बाहिर कतातिर पो नजाने हो त, आफ्नो घरमा त बाहिर भित्र जता बसे पनि भइहाल्यो नि।
जा न, भित्र जा भने जा, गइहाल्न तुरन्त।
आमा सन्चै हुनुहुन्छ?
सन्चै छु।
अनि गोपाल दाई भाउजू चाहिँ कता हुनुहुन्छ नि?
बजारतिर गएका छन्। किन दाजु भाउजू खोज्यौ, के छ र काम?
काम भएर त होइन, तैपनि नदेखेर सोधेको नि।
ए छैनन् छैनन्।
हाम्री भाउजू यतातिर आएको देख्नुभयो आमा?
छैन। किन आउँदिन र यता? किन भाउजू कहाँ गइन् भन्ने कुरा घरमा थाहा हुँदैन र?
होइन, खेतमा जानुभयो कि जङ्गलतिर भनेर मात्र हो। गएँ है आमा। ल।
हेर्नुहोस्, हामीले जजसको धनी पूर्जा र नाममा भएका जग्गाको लाल पूर्जा लिएका छौँ। त्यसको काम छिट्टै पुरा गर्नुपर्छ। त्यसले हामीलाई निकै फाइदा गर्नेछ।
ठिक छ, जजसको कागजपत्रहरू हात पार्नु भएको छ नि, तिनीहरूलाई कसरी हुन्छ हाम्रो नाममा पार्नु पर्यो।
हाम्रो नाममा कि कम्पनीको नाममा सर?
हाम्रो नाममा गर्ने हो। पैसा कम्पनीले तिर्छ, सम्पत्ति हाम्रो नाममा गर्नुपर्छ। यदि पछि हिसाब मिलान गर्ने क्रममा कम्पनीलाई आवश्यकता पर्यो नि कम्पनीलाई दिउँला, होइन भने जे गरौँला।
मैले पनि त त्यही चाहेको।
चाहना मात्र भएर हुँदैन, काम पनि पुरा गरिहाल्नुपर्छ। हिजो अस्ति भएको काम र अब बाँकी थप कामको लागि त्यो वकिललाई बोलाइहाल्नु।
उसलाई पनि बोलाएको छु, सायद आइपुग्न लाग्यो होला।
त्यसो भए यहाँ होइन, अन्तै कतै बस्नुपर्छ। ल हिँड्नुहोस् जाउँ।
शोभा, तँलाई यस्तो सङ्कट आइपर्छ भनेर मैले कल्पनासम्म गरेको थिइनँ। तेरो बिहे गरेर तिनीहरूसँग मैले कुटुम्ब जोडेको होइन, मैले दुश्मनी जोडेको रहेछु।
होइन बुवा, त्यति साह्रो पनि नसोच्नु।
सोच्न बाध्य भएँ म। तेरो बिहे गरेको 6 महिना नबित्दै ज्वाइँ विदेश जानु, तेरो बिहे दर्ता नगर्नु अनि तँलाई नागरिकता बनाउने पहल नगर्नु यिनीहरूको नियत हो। छोरी, तँलाई यिनीहरूले बुहारीको रूपमा होइन, नोकरको रूपमा हेरिरहेको रहेछन्। यी सबै कुराहरू तैँले सहनै पर्छ, भोग्नै पर्छ भन्ने छैन कि शोभा?
शोभा, यसरी अन्याय अत्याचार सहेर बस्नुभन्दा यहीँ बस, अर्कैसँग बिहे गर।
तपाईँ के भन्दै हुनुहुन्छ? फेरि मैले अर्कोसँग बिहे गरेँ भने मलाई यो समाजले के भन्छ? बिहे गरेको 1 वर्ष पनि भएको छैन, श्रीमान विदेश जानुभएको 3 महिना हुँदैछ, अनि फेरि मैले अर्को केटासँग बिहे गर्ने, यो मैले कल्पना पनि गर्न सक्दिनँ।
तेरो घरको कहानी र तँमाथि भएको अन्याय र अत्याचार हेर्दा त त्यो केटासँग सम्बन्ध टुटाएर अर्को विकल्प खोज्दा पनि फरक पर्दैन।
2-4 दिनमा त उहाँहरूलाई पनि म माथि भएको रिस मर्छ होला नि।
अब तिमी धेरै जान्ने नहो। जबसम्म ज्वाइँ विदेशबाट आउँदैनन् तबसम्म तिमी यही घरमा बस्छौ। त्यस पछाडि के गर्नुपर्छ, सम्बन्ध जोड्ने कि छोड्ने त्यही बेला थाहा हुन्छ।
जान्न म तिमी बुहारीलाई खोज्न, तिमी नै जाऊ। एकचोटि घर छोडेर हिँडेकी नखर मौगीलाई खोजी खोजी ल्याएर भित्राइन्न, त्यो मेरो लागि मरिसक्यो।
हाम्रो पहिल्यैदेखिको मिसन भनेको मेरो ज्वाइँ अर्थात् गोपाल कार्कीलाई फसाउनु थियो, ऊ फसिसक्यो।
त्यही त।
हो र? ए ल ल, खोइ थाहा भएन।
सपना, तँ धेर फोनमा बोलेर नबस है। तँ कोसँग बोल्दै थिएस्, कसलाई भेट्दै थिएस्, सब थाहा छ मलाई।
कोसँग बोलेछु र? साथीसँग त हो।
बोल्छेस् साथीसँग, तँ त्यो मामुली ड्राइभरसँग बोल्दैछेस्, त्यो पनि मेरो विपक्षी पार्टीको। तँ जतिसुकै गर, त्यो ड्राइभरसँग तेरो जिन्दगी बिताउने सपना म कहिले पुरा हुन दिन्न।
हो, म उसैलाई माया गर्छु। तपाईँ जे गर्न सक्नुहुन्छ गर्नुहोस्, तर म जिन्दगी उसैसँग बिताउँछु।
अदालतबाट दिएको म्यादसम्म फकाइराख्नुहोस्, भुलाइराख्नुहोस्, म गरिदिन्छु भन्नुहोस्।
जब ऊ अदालतको म्यादभित्र उपस्थित हुँदैन, अदालतको नजरमा पनि ऊ दोषी देखिन्छ। त्यसपछि त ऊ मामा घर यानि कि जेल जान्छ।
दाइ, ए मेरो श्रीमानलाई फसाउने तिमीहरू रहेछौ होइन? तिमीहरूलाई पर्ख।